नमस्कार सबैजनालाई। तपाईँ यति बेला राजा क्रिएसन घर हेर्दै हुनुहुन्छ भने हामी रुकुम पूर्वको यो भूमे गाउँपालिका वडा नम्बर 1 को गाउँमा आएछौँ। स्याउ खेती छ। यो स्याउ खेतीको अलिकति हामी तपाईँलाई प्रचार प्रसार गर्नको लागि भने यो पानी परिराखेको छ, बर्खाको झरी, र पनि यहाँहरूलाई हामी यो स्याउ व्यवसायको विषयमा यहाँको एकजना बुवाले रुकुम पूर्वको यो गाउँमा गरेको स्याउ खेती, स्याउ बगैँचा एकदम फस्टाउँदो छ, निकै राम्रो छ। अहिले प्रचार प्रसारमा पनि निकै चाहिँ सुन्नमा आएको छ। यहाँको बुवासँग कुराकानी गरेका छौँ। तपाईँले यो भिडियो हेरिदिनु होला। पानी अलिक परिराखेको छ, त्यसले गर्दा पनि हामीलाई अलिकति गाह्रो भइराखेको छ। आउनुभयो भने मध्यपाटी लोकमार्गको तलतिर एकदम लटरम्म फलेको राताम्य एकदम स्याउहरू, स्याउका बगैँचाहरू छन्। आउनु होला, निकै सस्तो एकदम अर्ग्यानिक स्याउ खानको लागि यहाँहरूले भिडियो हेरिदिनु होला। नमस्कार, यति बेला हामी रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 1 मा छौँ। यो स्याउबारी, आहा, आखिर मनले चाहेमा जे पनि गर्न सकिन्छ। हेर्नुहोस् त, यति राम्रो उत्पादन, यति यसरी राम्रोसँग स्याउ फलेको छ। आहा, ए मैजाकुङ
मैजाकुङ ठाउँ, हजुर, यसको नाउँ मैजाकुङ।
मध्य पहाडी लोकमार्गसँगै जोडिएको यो ठाउँ यति राम्रोसँग स्याउ फलेको छ। यहाँ हामी यसरी आत्मनिर्भर हुन सक्ने एउटा यो व्यवसाय पनि हो। हामी एकैछिनपछि उहाँ बुवासँग कुराकानी गर्छौँ। यसरी स्याउ फलेको छ। आहा,
अब चाहे जति म तपाईँहरूले भन्नु, अब एक दुई दाना सानो भन्नु, म टिपेर दिन्छु।
यसरी राम्रो स्याउ फलेको छ, हेर्नुहोस् त। आहा,
तर यो बुटको चाहिँ नटिप्नु है, यो त पछि लास्ट।
लटरम्म स्याउ फलेको छ। यति राम्रो सम्भावना रुकुम पूर्वको यो लुकुम गाउँभन्दा अलिकति माथिको गाउँ। तपाईँ यो पूर्व पश्चिम अन्तर्गत मध्य पहाडी लोकमार्गको सडक यात्रामा हुनुहुन्छ भने तपाईँले सडकको तल मुनितिर यो स्याउबारी देख्न सक्नुहुनेछ। निकै राम्रोसँग स्याउ फस्टाएको छ यसपटक। के भयो?
मेरो तीर्थबहादुर पुन।
तीर्थबहादुर पुन।
हजुर,
अनि यो तपाईँले स्याउ खेती सुरु गरेको कति भयो?
सुरु गरेको अहिले 10-11 वर्ष भएर 12 वर्षमा लाग्यो।
12 वर्ष पुग्न लाग्यो।
69 सालमा हो
अनि यो स्याउ फल्न सुरु गरेको कति भयो?
फल्न सुरु गरेको, 4 वर्ष भयो, 77 सालदेखि फल दिन लाग्यो।
4 वर्ष भयो। के छ यसबाट त्यस्तो केही नाफा यो व्यवसाय?
खै नाफा त अब त्यही हो, अहिले वार्षिक अब 77 सालदेखि अहिले
हजुर
30, 35, 40, 50, 55, 60 वार्षिक 60सम्म अब दिएछ।
हजुर, ए हजुर,
अहिले भने अब कति दिन्छ खै, अब भर्खरै अब व्यापार हुँदैछ, अब लास्टमा कति हुन्छ?
हुँदैछ नि। अनि कतिवटा स्याउका बोटहरू लगाउनु भएको छ?
यसमा 335 वटा,
335 मध्ये कतिले फल दिइरहेको छ अहिले?
335 मध्ये त अब खै अब त्यो 30-35 वटा बोट मरे।
हजुर, ठ्याक्कै। ए हजुर हजुर
अनि यहाँ 300 हाराहारीमा छ, त्यही पनि अब त्यही हो, 300 हाराहारीमा 100-150ले दिन लाग्यो होला।
हजुर हजुर। अनि यो स्याउको बेर्नाहरू कुन ठाउँबाट ल्याएर रोप्नु भयो?
यो बेर्ना चाहिँ
हजुर, जुम्लादेखि।
जुम्लादेखि म गएर ल्याएको होइन, त्यो जुम्लाका व्यापारीहरूले आफै ठाउँमा पुऱ्यायो, यही गाउँमा ल्यायो।
ए हजुर। अनि यो धेरैलाई अहिले यो स्याउ खेती देखेर यो ठाउँ अवलोकन गर्न आउने, हेर्न आउने होइन, स्याउ किन्नको लागि पनि आइराख्नु भएको छ।
हजुर
धेरैलाई ठाउँ थाहा छैन होइन, बाहिरबाट अर्को जिल्लाबाट आउनेहरूको लागि ठ्याक्कै लोकेसन बताइदिनु पर्दा यसो हजुरले ठाउँ भनिदिनु यो गाउँलाई के भन्छ होइन, तपाईँको स्याउ खेती भएको यो ठाउँसम्म पुग्न कसरी आउन सकिन्छ ल भनिदिनुहोस् त।
हजुर, ए यो तपाईँको यहाँ यो हाम्रो लुकुम, अरे लुकुम पूर्वी रुकुमको लुकुम गाउँ, भूमि गाउँपालिका 1, अनि यो मैजाकुङ भन्ने ठाउँ
हजुर, भूमे गाउँपालिका 1 अन्तर्गत। हजुर
स्याला भनिन्छ, तर यो लालपुर्जामा मैजाकुङ छ है।
हजुर
पुरै यो एरियालाई स्याला भनिन्छ।
मध्य पहाडी लोकमार्ग अन्तर्गत तलतिर होइन?
तलतिर 5 मिनट 2 मिनटको तल।
अब हजुर, यसो चाहिँ अब बसमै सवार यसो गर्दाखेरि यात्रा गर्दाखेरि पनि देख्न सकिने रहेछ।
हजुर
अनि के भन्नुहुन्छ, अहिले पछिल्लो समय धेरै जसो चाहिँ युवा पुस्ताहरू होइन विदेश पलायन हुनेछ, आफूले चाहिँ स्वदेशमा गरेको व्यवसायबाट खासै होइन नाफा नहुने होइन, अलिकति सन्तुष्टि नमिल्ने कि होइन, अन्तत फेरि हामीले चाहिँ होइन वैदेशिक रोजगार नै रोज्नुपर्ने बाध्यता छ।
हजुर हजुर
तपाईँ चाहिँ यो उमेरमा आउँदाखेरि पनि केही गर्न सकिन्छ है स्वदेशमा भन्ने खालको अरूको लागि एकदम प्रेरणा बन्नु भएको छ होइन।
हजुर हजुर।
अलिकति तपाईँले दिने सन्देश के हुनसक्छ?
खै मेरो विचारबाट युवा युवतीहरूको लागि अब अहिले अनुभव
हजुर, अलिकति हजुर, यसो हजुरको स्याउ पनि देखाउँ होला।
अनुसारले गर्दाखेरि
हजुर
69 सालमा मैले 335वटा बोट बिरुवा लगाएँ।
हजुर
अनि 77 सालदेखि दाना दिन थाल्यो भने अब वार्षिक 30देखि लिएर 40, 50, 60सम्म 80 सालमा भयो।
हजुर हजुर
अहिले 81 सालमा अझै 60 अझै कटाउला जस्तो छ।
हजुर हजुर,
प्रत्येक बोटमा अहिले यो बोटले चाहिँ 35 केजी भयो। अब 35 केजी भनेपछि 4000 पुग्नु पुग्ने एउटा बोटाले दियो।
ओहो हो, हजुर हजुर हजुर
यो बराबरमा सबै बोटले दिने हो भने मेरो 300 बोटले अब कति दिन्छ, अब अनुमान आफै हिसाब गर्नुहोस्, 12-13 लाख कटाउँछ।
हजुर हजुर
यस्तो हिसाबले अब हाम्रो यो खेती कृषकले अब गरेको काम सफल भयो भने वर्षको 12-13 लाख नहोला, 4-5 लाख भयो भने त अब आफ्नो जान परिवारसँग साथसाथै बसेर गाउँघरमै बसेर एकदम आफ्नो जीविका हुन्छ भन्ने मेरो सब यो हाम्रो गाउँवासी मात्र होइन, अनेक सबै भाइ बहिनी बाबुहरूलाई यो सन्देश दिन चाहन्छु।
हजुर, हो। अनि यो अहिले बोटमै आउने ग्राहकहरूलाई प्रति केजी कसरी बेचिराख्नु भएको छ?
प्रत्येक केजी अहिले 120ले।
120ले।
हजुर
ए, भनेपछि के छ अहिले चाहिँ तपाईँको यो स्याउ बारेमा आएर स्याउ खानेहरू जो किन्नुहुन्छ नि उहाँहरूले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो छ भन्नुहुन्छ स्याउ?
हजुर। नै कोहीले एकदम राम्रो छ भन्छ, कोहीले अलि यो अझ यसको पाक्ने टाइम भएको छैन, यो अलि पछाउटी हो।
हजुर हजुर
जो अहिले भने यो असारे साउने पाक्ने चाहिँ एउटा बुट्टा मात्र परेछ। अनि अब यो होइन हाम्रो यो अर्ग्यानिक चिज हो यो।
हजुर
सहरी तलबाट आएको त्यो मोलो भए पनि एकदम भए पनि त्यो अलि
हजुर,
औषधि प्रयोग गरेको यो चाहिँ अब बोटमा के टिपेर खान पाउँदाखेरि यो साह्रै राम्रो एकदम यो खुसी भनेर हाम्रो ग्राहकहरूले पनि एकदम राम्रो मान्दैछ क्या, खुसी मानेछ।
ए हजुर, हुन्छ, तपाईँको स्याउ खेती एकदम फस्टाउने छ होइन, यहाँलाई चाहिँ थप शुभकामना, धन्यवाद।
हजुर हजुर हजुर।
हस्।